गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। सुरक्षित मातृत्वदेखि लिएर बालबालिकाको पूर्ण खोप सुनिश्चितता गर्ने तथा किशोर किशोरी मैत्री सेवा प्रदान गर्ने लक्ष्यका साथ गाउँपालिकाले सबै मापदण्ड पूरा गरेको हो।
स्वास्थ्य क्षेत्रले नयाँ इँटा थपेको छ। सुनौला हजार दिनका आमाहरू र कलिला शिशुहरूको अब अकालमा मृत्यु हुने छैन।
गाउँपालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूमा संस्थागत प्रसुति सेवा प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। यसले आमाको स्वास्थ्य सुरक्षा तथा नवजात शिशुको जीवन रक्षा गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ।
हाम्रा स्वयंसेविकाहरू, त्यसै गरी विभिन्न स्वास्थ्य चौकी, स्वास्थ्य इकाइ, खोप केन्द्रहरूमा खटिने हाम्रा कर्मचारीहरू, त्यसै गरी पालिका शाखामा रहनुहुने कर्मचारीहरू, सबैको सक्रियता, सबैको निरन्तर भूमिकाले यो उपलब्धि हामीले हासिल गरेका हौँ।
पूर्ण खोप दिगोपनाका कारण गाउँपालिकामा बालबालिका खोपबाट वञ्चित हुने अवस्थाबाट हटेको छ। साथै किशोर किशोरी लक्षित स्वास्थ्य सेवा कार्यक्रमले उहाँहरूको स्वास्थ्य सचेतना बढाएको छ। यी सबै उपलब्धिका आधारमा लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री खेमबहादुर सारेले गाउँपालिकालाई औपचारिक रूपमा घोषणा गर्नुभएको हो।
पूर्ण खोपको सुनिश्चितता र दिगोपनाको साथसाथै किशोर किशोरी मैत्री स्वास्थ्य संस्थायुक्त पालिका घोषणा गरिरहँदाखेरि अवश्य पनि यो पालिकाको सूचक माथि उठेको छ।
स्थानीयवासी पनि गाउँपालिकाको स्वास्थ्य सेवाबाट सन्तुष्ट देखिएका छन्। सहज पहुँच र गुणस्तरीय सेवाले उनीहरूको जीवनस्तरमा सुधार आएको छ। सत्यवती गाउँपालिकाको यो उपलब्धिले स्थानीय तहले चाहेमा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार सम्भव छ भन्ने सन्देश दिएको छ। स्वास्थ्य क्षेत्रमा यस्तो प्रगतिले समग्र समाजको विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।